श्रमदाताहरूको यो अत्यन्तै
धराने जनताले एउटा गल्ती गर्यो 79 सालमा हर्क साम्पाङलाई मेयर चुनेर। मलाई मेयर नचुनेको भए यस्तो काम न श्रमदान न फ्रमदान होइन, रमाइलो
उत्साहित बनाएर काम लगाउनुपर्छ भन्ने एउटा उहाँको।
यो खालको काम क्या। 6 बजीदेखिको होइन, खोइ म के अरे मेरो पद झरेर तल गयो त गयो।
ओहो ल, यहाँ एउटा ग्रेट मिस्टेक भयो है दाजु, यो त मिस्टेक भयो नि। यो निकालेर चाहिँ टक्क यसो राखिदिएको भए। ओहो ल, भरे त यहाँ पानी बारिन्छ, बारिने बित्तिकै यता छिर्छ, यहाँ छिर्छ। हेर्नुहोस् त, यहाँ छिरेपछि कहाँ जान्छ? त्यहाँदेखि त हाम्रै नालीमा जान्छ।
कस्तो हो कि भन्ने त यो खोदाल्ने पनि यति त उसलाई यहाँ निकालेर लानु पो सजिलो बनाएर लगेको।
ल, यहाँ हाम्रो आउँदैछ कि खानेपानीको चाहिँ नि कर्मचारी।
यहाँ निकालेर पनि त फेरि
अनि यो त अघि टिप्परले यसो माटो यहाँ हालिदिनु पर्थ्यो नि त, भरे त सट्टै जान्छ त, यो भित्रै छिर्छ त। अनि यहाँदेखि त सट्टै गएपछि त नालीमा छिर्छ त। अघि कसले बुद्धि पुर्याएनन्? अरे
यति मात्रै।
शिविर यति बेला यो विशेष गरेर यो भरे बेलुकीको समयमा अथवा रातिको समय चाहिँ पानी आउन सक्छ। त्यो पानीले चाहिँ हाम्रो ड्रेनतर्फ जान सक्छ। त्यो ड्रेनतर्फ नजाओस् भन्नको लागि यति बेला श्रमदाता ज्यूहरूले चाहिँ नि यति बेला स्वतःस्फूर्त रूपमा चाहिँ त्यो क्षति नहोस्, सबै कुरा मेयर साहबले मात्रै देख्नुहुन्न होइन, सबै अगुवा हाम्रा लिडरहरूले मात्रै देख्दैनन् होइन। त्यो सम्झेर यति बेला उहाँहरूले यो संरचनालाई यति बेला के भन्छ यो कुलो बनाएर अथवा पानीलाई चाहिँ छेक्ने काम यति बेला गरिराख्नु भएको छ। हाम्रो शहीदमान दाजु त माछा मार्नु नै पस्नु भएछ, माछा मारिराख्नु भएको छ। यो निकै गहिरो बनिरहेछ यो। ल हेर्नुहोस् त, ल एकैछिन चाहिँ यहाँनिर सबै श्रमदाता आएर चाहिँ के अरे यसलाई चाहिँ नि बचाउनु पर्ने देखिन्छ, किनभने यो भाग होचो छ, यो भाग अग्लो छ, यो भाग अग्लो छ। भरे पानी यहाँ जमेपछि सट्टै यहाँ छिर्न सक्ने सम्भावना प्रबल देखिन्छ दर्शकवृन्द। ल, अनि यहाँ अर्को एउटा तयारी पनि गरिएको रहेछ। यो तयारी, यो विधि, यो पद्धति आज मात्रै होइन, योभन्दा अगाडि पनि गरिएको थियो, जुन चाहिँ अगाडिपट्टि सिधै ड्रेनभित्र चाहिँ नि हाम्रो बालुवाहरू नछिरोस्, पानी नछिरोस् भन्नको निमित्त खातिर चाहिँ यो खालको एउटा निकै बुद्धिमत्त ढङ्गबाट चाहिँ आइडिया लगाएर चाहिँ नि काम गर्नुभएको रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी यहाँ सोलिङ गर्ने काम पनि भएको छ। यो अघि नै कोही श्रमदाताले यता सोलिङ गर्नुभयो भनेदेखि यहाँ माटो पनि देख्दै हुनुहुन्छ नि, यो पछि दमकलको पानी ल्याएर सबै यिनीहरू चाहिँ उहाँहरूले बढाएर चाहिँ नि काम गर्नुहुनेछ। यति बेला हामी जुटिरहेका छौँ भने मेयर साहबले यहाँ कामको मेलो हेरिराख्नु भएको छ यहाँ, र यो बारलाई अझ मजबुत बनाउनको लागि यस्ता ल सम्पूर्ण दर्शकवृन्द यति बेला ल साथीहरू यति बेला अन्तिम चरणमा यति बेला हामी छौँ। यति बेला भर्खरै यसरी ढलाइ गर्ने काम भइराखेको छ।
चाहिँ एन्डिङ हुँदैछ, एन्ड हुँदैछ। बासी राति। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला अन्तिम घडीमा यति बेला हामी छौँ आजको दिन। राति। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला ल अब भने अन्तिम चरणमा यति बेला हामी छौँ। ल सक्ने बेलामा यति बेला श्रमदाताहरूको यो अत्यन्तै रहर लाग्दो यो दृश्य यति बेला हामी यहाँ देख्दैछौँ। र यो मसला अब भने अन्तिम छ, सकिनै लागेको छ। यति बेला हामी मेयर साहबलाई नाच्दै नाच्दै श्रमदाताहरूलाई ऊर्जा दिनुहुन्छ। श्रमदाताहरूको ऊर्जा हो उहाँ। सायद मलाई लाग्छ यति धेरै रहर लिएर पक्कै पनि नाच्नुहुन्न। श्रमदाताहरूलाई कसरी ऊर्जा दिएर उत्साहित बनाएर काम लगाउनुपर्छ भन्ने एउटा उहाँको यो अत्यन्तै बुद्धिमत्ता ढङ्गको आइडिया हो भन्ने मलाई लाग्छ। काम सकिसकेपछि त्यति बेला तगारीहरूलाई यसरी धुने काम यहाँ भइराखेको छ। त्यति बेला यहाँ टिएलओबाट चाहिँ टिएलओको अध्यक्षज्यूले कफी श्रमदाताहरूलाई बाँड्दै हुनुहुन्छ यहाँ। ल है, ल साथीहरू, अब भने चाहिँ यहाँ काम सकिएको छ। ल सम्पूर्ण दर्शकहरू, यति बेला काम सकिएको छ।
एकछिन यहाँ भेला हौँ, यतापट्टि यहाँ भेला हौँ, आउनुहोस् है सबैजना, माथितिरको यता आउनुहोस्। ल त्यो भटङटङ पनि मारिदेऊ भाइ, भटङटङ पनि मारिदेऊ, उता बस्नु।
काम सकिएपछि मेयर साहबले ल ल मिक्सर पनि बन्द भइसक्यो
यता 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 बस्नु। भोलि हाम्रो काठहरू सेटिङ मिलाउने कामहरू हुन्छ होला सायद, भोलि पनि हुन्छ हुन त, तर यत्रो बृहत नहोला कि भन्ने हो। त्यो हो, मिस्त्रीको काम हुन्छ भोलि। ल सबैजना एकछिन एकछिन यता आउनुहोस् प्लिज। सबैजना एकछिन यता आउनुहोस्, सबैजना एकछिन यता आउनुहोस्, त्यहाँ बस्नुहोस् सबैजना। भोलि नलागेको हातहरू लक्की लक्की हातहरू हो होइन, हाम्रो जस्तो हातहरू चाहिँ झन् लक्की हातहरू हो।
होइन?
यो हो त्यतातिरको मान्छेहरूले मेरो कुरा नसुन्ने। यता आउनु, यता यता आउनु न, उयो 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 भनेर अफ गरेर छोड्नु त पर्छ है।
अरे।
श्रमदाता भन्ने बित्तिकै सुन्नु है यहाँ अब राम्रोसँगले, को हो श्रमदाता, के हो श्रमदाता, विचार गरौँ है। श्रमदाता भनेको मान्छे होइन, फेरि के भन्नु आँट्यो है, मान्छे भए त गल्नु पर्थ्यो होइन। बिहान 6 बजीदेखि गरेको अहिलेसम्म काम गरिरहेको छ, कतिले त भात पनि पकाएको छैन होला है। बुझौँ है, यहाँ सबैजनालाई धन्यवाद छ, तपाईँहरू कठोर परिश्रम गर्दै आइराख्नु भएको छ है। यहाँहरू सबैलाई एकछिन चुप लाग्नको लागि अनुरोध गरेँ मैले, एकछिन चुप लाग्नको लागि अनुरोध गरेँ। म बोलिसकेपछि, म गइसकेपछि बेसरी कराउँदै गफ गर्नु, म बोलिन्जेल चाहिँ साइडमा टक नगर्नु ल, बुझिँदैन के कुरा। र आज पनि हामीले बडो ठुलो काम गऱ्यौँ होइन, कहाँदेखि कहाँसम्म, उता त्यहाँदेखि यहाँसम्म होला, त्यहाँदेखि उता माथि माथि कता कता के के गऱ्यौँ, माटो पनि फिल गऱ्यौँ। यो काम हामी सबैले अत्यन्तै रुचिका साथ काम गरेका छौँ। थुप्रै मान्छेहरू घर पनि गइसक्नु भएको छ। सुन्नु है, यता मलाई हेर्नुहोस् please, look at me, look at me. दराको गीत राम्रो है। अब हामीले यो काम अब धेरै लाग्दैन, उतादेखि अब त्यहाँसम्म छ, त्यसपछि सक्छौँ। अनि माथिको त्यो बाटो पनि इन्टरसेक्सन गर्नुपर्छ, त्यसपछि यहाँबाट यो हाम्रो लागि श्रमदाताको लागि एउटा ठुलो चुनौतीको कुरा थियो होइन। कुन अर्थमा चुनौतीको कुरा थियो भने मौसमको कारणले, अरू केही होइन है। काम गरौँ भने पानी परिहाल्ने र पनि होइन, हामीले चाहिँ नि बिस्तारै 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 अब सक्न आँटेको कुरा छ। यहाँ सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो प्रेमजीको टिम होइन, लगायत सबैजना इन्जिनियर होइन, हाम्रो चाहिँ नि कर्मचारी साथीहरू र श्रमदाता पत्रकार सबैजनालाई धन्यवाद दिन चाहन्छु। साह्रै रमाइलो लाग्छ होइन यसरी काम गर्न। अनौठो खालको काम गरेको कि नाचेको थाहा छैन, धेरै जस्तो नाचेको जस्तो देखिन्छ, फेरि नाचेको मात्रै हो भन्यो भने ड्रेन बनिसक्यो है, नाचेकै मात्रै देखिन्छ देख्न चाहिँ होइन, फेरि ड्रेन पनि बनिरहेको छ। अद्भुत खालको हाम्रो श्रमदान। ध्यान दिउँ है, ध्यान दिउँ है, नबोलौँ है, नबोलौँ, यता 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 यता, लुक एट मी है। हामी नाचिरहेको हुन्छौँ, काम भइरहेको, अचम्म लाग्दो, अचम्म लाग्दो सङ्गीतको शक्ति त्यस्तो। अहिले यहाँ के अरे हाम्रो सन्तोषजी कता जानुभयो, 2 घन्टा नाचौँ भन्ने हाम्रो सर हुनुहुन्छ यहाँ होइन। नाच्दै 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 अब सकियो। यसरी गर्नुपर्छ काम।
यो अनौठो खालको प्रयोग हामीले विकासको मोडल फरक किसिमले चाहिँ नै होइन हामीले चाहिँ प्रयोग गरिराखेका छौँ। त्यो नछुनु न अहिले खन्द्रङ खन्द्रङ। अब म गइसकेपछि यसरी गर्नु है 1 बजीसम्म। ध्यान दिउँ है, साह्रै रमाइलो रमाइलो छ कि छैन? धराने जनताले एउटा गल्ती गर्यो 79 सालमा अर्को साम्पाङलाई मेयर चुनेर। मलाई मेयर नचुनेको भए यस्तो काम न श्रमदान न फ्रमदान होइन, रमाइलो यसरी होइन दुःख पाउनुभयो। कहाँ काम लिएको लिएको अब यस पछाडि अर्को फेरि सोचिरहेको छु, भन्नु पो नमिलेको होइन, भन्नु पो नमिलेको, एकछिनै भन्नु पो नमिलेको है। अर्को सोचिरहेको छु, थुप्रो छ क्युमा छ, 10वटा त क्युमै छ काम क्या। कोखाको पाइप पुर्नु पनि जानुपर्ने इन्कम त छैन है, बिरुवा हुर्केर त्यत्रो भइसक्यो कहिले रोप्नु जानुपर्ने हो। जे होस् काम हामीले गरिराखेका छौँ। यो स्पिडमा काम गर्नु भनेको चाहिँ होइन, यो अमेजिङ, यस्तो कहिले भएको छैन नेपालको इतिहासमा, त्यस्तो गरिराखेका छौँ हामीले होइन। तर अझै पनि मान्छेहरू उपस्थित हुनुहुन्न होइन, ठुलो सङ्ख्यामा मान्छेहरू यो चाहिँ नि श्रमदानमा सहभागी बन्नु भएको छैन। के को कारणले हो थाहा छैन। अल्छी भएको हो कि, स्वार्थी भएको हो कि, लोभी भएको हो कि, पापी भएको हो कि, के के कारणले गर्दाखेरि सहभागी अझै हुनु भएको छैन। त्यसले गर्दा म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरू आउनु, श्रम गरौँ, श्रमदान गरौँ। अब ध्यान दिउँ है, ध्यान दिउँ है। अब विदेशी ऋण लिएर ठेक्का लगाएर कमिसन खाएर भ्रष्टाचार गरेर होइन देश बन्दैन। अब तपाईँ हामीले यसरी नै 10 नङ्ग्रा खियाएर देशको विकास गर्नुपर्छ। यो एउटा सानो उदाहरण हो, सानो उदाहरण। अब हामीले यसरी नै चाहिँ तपाईँको देशको विकास गर्नुपर्छ, ठुल्ठुलो कामहरू गर्नुपर्छ। यो सानो काम हो, ठुल्ठुलो काम गर्नुपर्छ, थुप्रै गर्नुपर्छ। तपाईँहरू रेडी हुनुहुन्छ? कहिले नगल्ने मान्छेहरू है। आज मैले दुईजना श्रमदाताहरूलाई त बोलाउन चाहेँ, हाम्रो खेमजी र खगेन्द्रजी। यता आउनुहोस् त, तपाईँहरू परिचय गराउनुपर्छ हौ मैले है। हाम्रो श्रमदान त्यसै चलेको छैन, यहाँ खम्बा मानिसहरूको होइन सहभागिता छ। श्रमदानको एउटा पिलर है, एउटा घर एउटा पिलरले बन्दैन है। यो श्रमदानको अभियानको मूल खम्बा म हो भने होइन, त्यस्तै खम्बाहरू हुनुहुन्छ उहाँहरू। यता आउनु न, लडे लडौँला, सँगसँगै लडौँला होइन, के लडिन्थ्यो कोखाको यस्तो चाहिँ नि होइन, त्यो घरको भित्ता जस्तो भिरमा त पाइप तान्ने हामी होइन, बाँदर छक्कै पर्यो, बाँदर हार खाएको हामीलाई देखेर ल गरी खाऊ भनेर छोडिदिएको हामीलाई भने यस्तोमा के लडिन्थ्यो। हाम्रो यता खेमजी र उता हाम्रो खगेन सर है, उहाँहरूको लागि ताली बजाएर, जोरदार ताली बजाएर, हामी हुन त धेरै छौँ तर थुप्रै गइसकेका छौँ होइन, अघि अघिदेखि आएर विभिन्न कामले गर्दाखेरि गइ पनि सक्नु भएको छ। उहाँहरूलाई हामीले सम्मान गरौँ आज। हरेक श्रमदानमा हुनुहुन्छ उहाँहरू, धेरै बोल्नुहुन्न। यहाँ हामी धेरै बोल्ने श्रमदाता पनि छौँ, नबोल्ने श्रमदाता काम मात्रै गर्ने श्रमदाता उहाँहरू है, काम मात्रै गर्ने होइन, अलि लजालु पनि, नाच्नु पनि हुन्न फेरि। हामी यहाँ दिनभरि नाच्ने श्रमदाता पनि छौँ, एक नम्बरमा त मै हो भनेर भन्नु नमिलेको र मात्रै नभए उहाँहरू चाहिँ नाच्नु पनि हुन्न, मिडियामा पनि बोल्नुहुन्न होइन। तर मलाई थाहा छ उहाँहरूले धेरै लामो समयदेखि भिर पाखा झोर जङ्गल सहर बस्ती हरेक ठाउँमा ठुल्ठुलो ढुङ्गा पल्टाउने होइन, तारको तपाईँको चाहिँ नि काम गर्नेदेखि लिएर मिस्त्रीजन्य कामहरू उहाँहरूले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि हाम्रो श्रमदान अभियानको दुईजना स्तम्भहरू भन्छु म है, र उहाँहरू जस्तै थुप्रै अरू पनि हुनुहुन्छ, म बिस्तारै बिस्तारै परिचय गराउनेछु र उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, हाम्रो खगेन सर र खेम सरलाई है। तपाईँहरूलाई हार्दिक धन्यवाद छ है। तपाईँहरू जस्तो साथीसँग मैले काम गर्ने मौका पाएँ, बडो भाग्यमानी सम्झन्छु म तपाईँहरू जस्तो मान्छेको साथ पाउँदा है।
तपाईँहरू पनि भाग्यमानी सम्झाउनुहुन्छ होला होइन, म जस्तो मेयर पाउँदाखेरि हो त होइन। अब फेरि कुन चाहिँ भिरमा कहिले लाने हो होइन भनेर सोचिरहनु भयो है। हामी ठोस काम गरेर देखाउँछौँ, रिजल्ट आउने काम गरेर देखाउँछौँ होइन। यो खालको काम क्या, what you did भन्दाखेरि यो होइन देखाइदिने, यसो पोइन्ट गरिदिने सक्यो। यस्तो ठोस काम होइन हामीले गरिरहेछौँ र ठोस काम गर्नका लागि पसिना अत्यन्तै बग्छ। अफिसमा पनि काम हुन्छ, दोकानमा पनि काम हुन्छ, मुख बजाउने काम मात्रै पनि हुन्छ क्या। अफिसमा म मुख मात्रै बजाउँछु, घुम्ने कुर्सीमा घुमे घुमे गर्छु, रिङ्गटा चल्छ परे निस्किने बेलामा। त्यो काम चाहिँ होइन, त्यसले चाहिँ ठोस रिजल्ट ल्याउँदैन, तर पसिना जब बग्छ नि त्यहाँदेखि ठोस रिजल्ट आउँछ। उत्पादन हुन्छ, निर्माण हुन्छ। उत्पादन र निर्माण गर्नका लागि पसिनाले मात्रै गर्न सक्छ, कलमले गर्न सक्दैन, औजारले मात्रै गर्ने हो उत्पादन र निर्माण। त्यो औजार नचलाएको कारणले हाम्रो देश पछि पर्यो। हामी यहाँलाई सबैलाई हाकिम मात्रै हुनु मन लाग्छ होइन, सबैलाई हाकिम हुनु मन लाग्छ। धरानको सबैभन्दा ठुलो हाकिम हो म वास्तवमा भन्ने, नगर प्रमुख भनेपछि मभन्दा माथि अर्को पद छैन, तर हाकिमको होइन ड्रेस चाहिँ यो खालको। भन्नुको मतलब I want give a message होइन, एउटा मेसेज दिन चाहन्छु म कि पदले रोक्दैन होइन, आफ्नो प्रतिष्ठाले कुनै पनि काम गर्न रोक्दैन। आज मैले गरेको काम भनेको लेबरको काम हो, 6 बजीदेखिको होइन। खोइ म के अरे मेरो पद झरेर तल गयो त गयो, सानो भएँ भइनँ भनिसकेपछि कुनै पनि पदले काम गर्नलाई रोक्दैन, हाम्रो पढाइले पनि काम गर्नलाई रोक्दैन होइन, हाम्रो आर्थिक अवस्थाले पनि काम गर्नलाई रोक्दैन। तपाईँ करोडपति अर्बपति नै किन नहुनुहोस् न, देशको लागि काम गर्न आउनुपर्छ। आउनुहोस्, काम गरौँ। र यसरी काम गर्दाखेरि साह्रै मजा पनि आउँछ साँच्चै नै। हामीले अब देशका लागि यसरी काम गर्नुपर्छ। देशका लागि काम गर्ने हाम्रो मन नभएको भए, यो तपाईँको छैन हामीले ठेक्काबाट गरेको भए म लेखेर दिन्छु, ऊ त्यो तलको घरतिर सफा गर्दै गरेको हुन्थ्यो भर्खर, हो कि न? थाहा छ नि हामीलाई, दुई चारजना कामदार ल्याउँछ, कामदारले खैनी मोले मोले गर्छ, कहिले कहिले ठेकदार आउँछ है, कति ठेकापट्टा छोडेर भागेको छ त्यहाँ माथि चाहिँ तपाईँको हाम्रो एक नम्बरको त्यो बाटो है, कतिचोटि म्याद थपिसक्यौँ, ब्ल्याक लिस्टमा पार्न आँटेको छ। उता माथि हर्दै जाने ठेकदार, त्यो ठेकदार कहाँ भाग्यो भाग्यो, 7 वर्ष भइसक्यो। त्यहाँ तलतिर चाहिँ तपाईँको त्यो एउटा खोलामा छ है, 5 नम्बरको खोलामा त्यो पुल बनाउनको लागि ठेकदार भागेको 6 वर्ष भयो। त्यस्तो खालको ठेक्का हुन्छ। सायद यो पनि ठेक्कामा दिएको भए अब त्यस्तै हुन्थ्यो कि, अब कुनै गतिले ठेकदार पाएको भए त गर्थ्यो होला, सबै ठेकदारले त म त्यसो भन्दिनँ, तर 90% ठेकदार चाहिँ त्यो खालको हुन्छ। तर श्रमदानको शक्ति हेर्नुहोस्, तपाईँ र हाम्रो हातमा भएको शक्ति हेर्नुहोस्। अस्ति भर्खर सुरु गरेको जस्तो लाग्छ होइन, मौसमले साथ दिएको भए त्यतिखेर सकेको सक्थ्यौँ अस्ति होइन। यो स्पिडमा काम गर्नुपर्छ। विकास गरेर मात्रै हुँदैन, छिटो विकास गर्नुपर्छ होइन, होइन भन्नु न। कुनै पनि विकास 100 वर्ष लगाएर गरेर के फाइदा भयो? तपाईँ हामी सबै मरिसक्छौँ होइन। हामीलाई छिटो चाहियो नि त विकास त चाहिएन हो, आजै चाहियो, भरे नै चाहियो, एकै वर्षभित्र चाहियो, यस्तो चाहियो। विकास चाहिँ हुने 150 वर्ष पछाडि हुने, 15 वर्ष पछाडि हुने भन्ने खालको विकास चाहिँदैन हामीलाई। त्यसले गर्दा त्यसरी चाहिँ स्पिडमा, तीव्र गतिमा विकास गर्ने हो भने श्रमदानको विकल्प नरहेको पनि म जानकारी गराउन चाहन्छु। र त्यस्तो श्रमदाता हो है। अब गल्नु भएको छ होला, गल्नु भएको छ? छैन, श्रमदाता गल्दैन। भोक लागेको छ? श्रमदातालाई भोक पनि त लाग्दैन। केही छैन, रमाइलो लाग्यो होइन। ल आजको हाम्रो चाहिँ श्रमदान यही समापन भएको छ। फेरि अब भोलि अलिअलि त्यो केही यसोहरू गर्ने हुन्छ, जति भ्याइन्छ गर्नु। त्यस पछाडि फेरि पर्सि चाहिँ हाम्रो फेरि बृहत् किसिमको यही खालको हुन्छ र पर्सि त हामी सायद माथि नै पुग्छौँ पनि कि भन्ने छ। र छिटै नै माथि पनि त्यो छेदन गरेर कुलो यहाँबाट बनाउँछौँ, यहाँनिर के अरे ब्याकिङ हुन्छ। र यहाँका स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई म जानकारी के गराउन चाहन्छु भने उतापट्टिको ड्रेन र कालो पत्रे चाहिँ हामीले अब यो आउँदो सालको बजेटमा होइन हामी गर्नेछौँ। त्यो चाहिँ ठेकदारले गर्छ, श्रमदाताले गर्दैन त्यो चाहिँ है। र यति जानकारी गराउन चाहेँ र सबैजनालाई धन्यवाद दिन चाहन्छु, जो जतिले आर्थिक सहयोग गर्नुभएको छ, जो जतिले चाहिँ चिसो पानी दिनुभएको छ, श्रम गर्न आइदिनु भएको छ, विभिन्न खालका चाहिँ नैतिक समर्थन गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद छ। विरोध गर्नेहरूलाई पनि धन्यवाद छ, उहाँहरूलाई चाहिँ अलि धेरै नै धन्यवाद छ है। विरोध पनि गर्नै पर्छ, विरोध गर्यो भने झन् स्पिड गइन्छ के रिसले, त्यो पनि छ। र यति भन्न चाहे, जय श्रमदान भनौँ त एकचोटि, सुनिनँ मैले। हो ल धन्यवाद, ल thank you. ल अब बोल्नु, अब बोल्नु।
ल फाइनली दर्शक महानुभाव, यति बेला आजको दिनको श्रमदान सकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। मेयर साहबले अन्तिममा सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ धन्यवाद ज्ञापन पनि गरिसक्नु भएको छ र भोलि पनि काम हुनेवाला छ। भोलि अलि थोर समूहमा हुनेवाला छ भने आउने भोलि पर्सिको दिन चाहिँ व्यापक रूपमा श्रमदान हुनेछ। त्यो दिन सायद मलाई लाग्छ मेयर साहबको भनाइअनुसार र यही कामको स्पिड हेर्ने भने त्यो दिन पक्कै पनि सकिनेवाला छ। यहाँका स्थानीय पनि अत्यन्तै धेरै खुसी व्यक्त गरिराख्नु भएको हामी यति बेला बुझिरहेका छौँ। दर्शक ल ल दाजु, अब छुट्यौँ है।
अब हजुर हजुर
आज कति काम गर्न सकियो जस्तो लागिरहेछ?
आज आमामा थुप्रो थुप्रो हजुर धेरै। अब तलदेखि पिसिसी गरेर यहाँ माथि ल्याइ पुरा यत्रो खट खोल्यो, यत्रो चाहिँ के जाति माथि उ गरेर माथि के जाति खनेर ऊ सोलिङ गरेर माथि।
धेरै काम गर्न सकियो।
आज पानी आए पनि धेरै भयो हौ हजुर। आज
बिच बिचमा पानी आएर पनि केही समस्या गरायो होइन,
तर श्रमदाता पनि बहुतै आउनुभयो आज, धेरै आउनुभयो। कहाँ कहाँदेखि आउनुभयो, पूर्वदेखि नै आउनुभएको रहेछ हाम्रै दाजुभाइ पर्ने है, ओ के जातिदेखि झापादेखि। धेरै खुसी लाग्यो। अहिले यहाँनिर यता कता हुनुहुन्छ। अनि यसरी सबैले माया गरिदिनु भएकोले धेरै धेरै हृदयदेखि धन्यवाद श्रमदाताज्यूहरू सबैलाई। यता हजुर यता बाँड्दैछ, लिउँ है हजुर लिउँ है। र हामी नारायण टोलवासी हेब्बी खुसी छौँ। अब समयले साथ दियो भने अब भोलि मेरो साहबले भन्नुहुन्छ भोलि यताउति मात्रै हुन्छ, पर्सि चाहिँ भव्य हुन्छ भन्छ। पर्सि झन्नै सिद्धिन्छ होला, सिद्धिएन भने अलिकति कतै होइन सिद्धिन्छ होला हौ, सिद्धिन्छ।
पर्सि सकिन्छ पनि होला पर्सि है, अलिअलि थोरै रहेला।
किनभने व्यापक आयो भने त यस्तै तरिकाले पानीले साथ दियो भने त के अरे आएन भने त सिद्धिन्छ पर्सि चाहिँ।
र अर्को कुरो भर्खरै मेयर साहबले भन्नुभयो आउने बजेटमा यतापट्टिको ड्रेन त्यसै गरी कालोपत्रेको लागि चाहिँ हामी आउने बजेटमा हामी गर्छौँ भनेर तपाईँहरूलाई प्रतिबद्धता पनि गरिसक्नु भएको छ।
हजुर हजुर यतापट्टिको हजुर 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 हामी झन् धेरै खुसी, एकदम फुल्ली खुसी हामी एकदम। अब यता त हामी अब ठेकदारले गर्ने भयो नि त, हामीले अब गर्नु नि परेन है।
अनि बोलेपछि उहाँले गर्नुहुन्छ भन्ने कुरा थाहा छ नि तपाईँहरूलाई, बोलेपछि फेरि त्यो बोलेको कुरा पुर्याउनुहुन्छ
अनि हजुर ए बोल्यो कि हाम्रो भइगयो काम। अब फल्ना ठाउँ जाउँ कहाँ, यहाँ श्रमदान उहाँ भनेपछि त्यहीँ जानुहुन्छ। अब त्यो के अरे त्यो तल बरा नगरपालिकाको त्यो कवि छ नि त, त्यो के अरे के कवि भन्छ त्यसको नाम, भुइँ कवि। त्यो भुइँ कविले बोलाउँदा जानुभयो हाम्रो मेयर साहब, मलाई श्रमदान नै गरिदिनु नि मेयर साहब भन्दा लु जाउँ हौ भनेर हामीलाई लानुभयो त्यो गऱ्यो भने हो। त्यसरी मेयर साहबले बोल्यो कि सक्यो, सक्यो काम, एकदम द्रुत गतिमा काम।
सक्यो। हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर नमस्कार।
हस् हस्।
हजुर हजुर
ल यति बेला हामीसँग राम दाजु हुनुहुन्थ्यो, टिएलओ का अध्यक्षज्यूले यति बेला कफी बाँडिराख्नु भएको छ भने यति बेला हामीसँग चाहिँ नि यो निर्माण समिति, उपभोक्ता निर्माण समितिको चाहिँ नि अध्यक्षज्यू यति बेला हामीसँग हुनुहुन्थ्यो राम दाजु।
हजुर हजुर हजुर।
उहाँहरू एकदमै खुसी पनि व्यक्त गरिराख्नु भएको छ र भएको यो हाम्रो तगारीहरू छन् यिनीहरू चाहिँ सही सलामत ढङ्गबाट श्रमदाताले यति बेला धुने काम, धोइराख्ने काम यति बेला गरिराख्नु भएको छ।